यस वर्ष दक्षिण कोरियाले 3100 नेपाली कामदारको माग गरेपछि पहिलो दिन बुधबार 3000 युवाले काठमाडौँबाट आवेदन फारम भरेका छन्। रोजगारीको अवसर निकै कम हुने भएकाले पनि अत्यन्त कम पारिश्रमिक हुनुका कारण दैनिक 1500 युवा विदेशिँदा पछिल्लो समय कोरियाप्रतिको आकर्षण बढेको छ। त्यहाँ मासिक 1 लाख रुपैयाँ भन्दा बढी कमाई हुने भएकाले पनि दक्षिण कोरियाप्रतिको आकर्षण बढेको हो। रोजगारीका लागि कोरिया जान भाषा परीक्षा अनिवार्य रूपमा उत्तीर्ण गरेको हुनुपर्छ। सन् 2007 देखि रोजगारी अनुमति प्रणाली अन्तर्गत न्यूनतम खर्चमा कोरिया जाने व्यवस्था मिलाइएको छ।
त्यस्तो कुनै प्रक्रियामा फरक भएको छैन, सबै उस्तै छ, सबै केही छैन। यहाँबाट छनौट भएर परीक्षा पास गरिसकेपछि त्यो लिस्ट चाहिँ नि उहाँको कोरियाको जुन कम्पनी हो तिनीहरूले चाहिँ छनौट गरेर पठाउँछ, यो मान्छे हामीलाई चाहियो भनेर, त्यस पछाडि जाने हो। पास हुने मध्ये पनि सबै मान्छे जाँदैनन्, केही पर्सेन्ट मान्छे चाहिँ अझ पनि छुटिरहेको अवस्था हुन्छ।
सरकारी गैर सरकारी संस्थामा पर्याप्त रोजगारी सिर्जना नहुनु, स्वरोजगारमा प्रोत्साहित नहुनु जस्ता कारण अधिकांश युवाको रोजाई विदेश हुने गरेको छ। कोरिया जान चाहने युवामा त्यति धेरै र ठूला सपना पनि छैनन्। बस थोरै पैसा कमाएर सानो घर बनाउने, सानोतिनो उद्यम गर्ने र जीवन धान्ने। यिनीहरू आफू विदेशिनुको कारण आफूमा होइन, सरकारको नालायकीपनमा खोजिरहेका छन्।
कोरियामै जानुको उद्देश्य चाहिँ त्यहाँनिर सुविधाको कुराहरू छन् अनि त्यहाँ चाहिँ अरू देशमा भन्दा अलिकति पैसाहरू पनि धेरै आउँछ, त्यही कारणले पनि हो। किनकि थोरै समयमा हरेक मानिसले धेरै कमाउन खोज्छन् होइन। अनि त्यही भएर मेरो सोचअनुसार चाहिँ कोरिया जानु चाहिँ जस्तै एक महिना काम गर्दा पनि त्यहाँनिर 1-2 लाख कमाउन पाइन्छ, अनि त्यही भएर नै गइन्छ।
भनेको नेपालमा रोजगार छैन, रोजगार नभएपछि बाध्य भएर हामी नेपाली युवाहरू जति पढे पनि हाम्रो काम छैन, त्यही भएर हामी कोरिया, दक्षिण कोरियाले हाम्रो राम्रो सुनौलो अवसर दिइरहेछ, त्यही भएर हामी दक्षिण कोरिया जाँदैछौँ।
हुन्छ नि चित्त बुझाउने जस्तो काहीँ केही भेटिएन होइन। अब त्यो भएर अब त्यहाँ गएपछि चाहिँ 2-4 वर्ष काम गरेर आएपछि आफ्नो देशमा केही गर्न सकिन्छ कि भन्ने सोच।
कोरिया जान चाहनेमा युवतीको संख्या पनि कम छैन। भाषा परीक्षा पास गरेपछि न्यूनतम खर्चमा जान पाइने र आम्दानी पनि राम्रो हुने भएकाले महिला सहभागिता पनि निकै बढ्दो छ। भाषा परीक्षामा सहभागी हुन चाहने व्यक्तिले काठमाडौँ सहित देशका 5 स्थानबाट फारम भर्ने व्यवस्था गरिएको छ। भूकम्प पछिको अवस्थाका कारण पनि यस वर्ष कोरिया जान चाहनेको संख्या बढेको हो।